यतिखेर मलाई सुनिरहनुभएका सम्पूर्णमा नमस्कार। अलि लामो समय भएछ म यसरी फेरि आवाजको माध्यमबाट तपाईँहरूसँग एउटा साक्षात्कार अथवा यो आवाजको सामिप्यता नभएको अलि लामो समय भएछ जस्तो लागेर आज फेरि केही सिर्जनाहरूलाई वाचन गर्ने उद्देश्यले म तपाईँहरूसँग प्रस्तुत भएको छु। समय अलिकति अमिलो भनौँ अथवा अलिकति दुखान्त किसिमको समय, घटनाक्रमहरू केही समय देखि नै निरन्तर रूपमा घटिरहेका छन् र त्यो किसिमका घटनाक्रमहरूले अलिकति मन अमिलो बनायो, अलिकति पीडा महसुस भएर मैले पछिल्लो समय अत्यन्तै वजनदार कविका रूपमा परिचित हुनुभएका राजु स्यान्ताङका दुईटा कविता मैले खुब सम्झिएँ र ती दुईटा कवितालाई आज म मार्फत तपाईँहरू सबैलाई सुनाउँछु भन्ने उद्देश्यले तपाईँहरूसँग प्रस्तुत भएको हुँ। खास गरी कविता वाचनभन्दा पहिले सानो भूमिका का रूपमा खास गरी केही समय अगाडि एउटा लामो श्रृङ्खलाको समय बितिसकेको छ। निर्मला पन्त जो हामी सबैलाई थाहा छ, बलात्कृत भएर मृत्युवरण गर्नुपर्यो, हत्या गरियो। उहाँले लामो समयसम्म न्याय नपाइरहेको अवस्था छ। त्यसपछि हुँदै विभिन्न धेरै अहिले सम्झिने हो भने धेरै उदाहरणहरू चाहिँ ती घटनाका उदाहरणहरू घटिरहेका छन् जो निर्मला पन्तकै सँग मिल्दाजुल्दा घटनाक्रमहरू, त्यस्ता घटनाहरू धेरै घटिसकेको यो स्थितिमा पछिल्लो समय फेरि बझाङमा सम्झना विकको फेरि त्यही तवरले हत्या भएको छ। बलात्कार गरेर मन्दिरभित्र उहाँको बहिनीको हत्या भएको खबर पछिल्लो समय विभिन्न माध्यमहरूमा फैलिएको छ। भर्खरै मात्र काठमाडौँको एउटा खोलामा एउटा युवतीको शव फेला परेको छ। युवतीको टाउको, संवेदनशील अङ्गहरू छैनन्, काटेर छेद विच्छेद बनाइएको अवस्थामा शव प्राप्त भएको छ। प्रहरीले अपराधीलाई पत्ता लगाउन सकेको छैन र उसले निष्कर्ष के निकालेको छ भने यो घटना पनि बलात्कारपछि नै हत्या गरिएको घटना हुन सक्ने प्रहरीको अनुमान छ। यति भनिरहँदा पनि एउटा भयावह अथवा एउटा अमिलो प्रकारको मन बन्छ। हामीले यी घटनालाई सम्झिँदा मात्रै पनि हामी कल्पना गरौँ, यस्तै घटना हाम्रो छरछिमेक, हाम्रो आफन्तमा घटेको भए सायद हामी त्यो स्थितिको कल्पना पनि गर्न सक्दैनौँ। र यी घटनाक्रमहरू विकसित भइरहँदा राजु स्यान्ताङले लेखेका दुईटा कविता मैले धेरैचोटि सम्झेको छु र तिनै कविता आजको यो बसाइमा राख्नेछु। र सर्वप्रथम निर्मला पन्त, सम्झना विक लगायत दर्जनौँ बलात्कारपछि हत्या गरिएका तमाम दिदीबहिनीहरूका लागि हामी सबैले क्षमा प्रार्थी गर्नुपर्ने, मृत शरीरसँग क्षमा माग्नुपर्ने यो स्थिति, यो भयावह स्थिति आएको छ। किनकि हामीले ती दर्जनौँ घटनाहरू, ती दर्जनौँ दिदीबहिनीहरूलाई बाँचिरहन दिने समाजको निर्माण गर्न सकेनौँ। यसका लागि सम्पूर्ण मृत आत्माहरूप्रति गहिरो श्रद्धाञ्जली व्यक्त गर्दै राजु स्यान्ताङको कविता अबको चरणमा म पहिलो कविता राजु स्यान्ताङको वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ बलात्कारी। मन्दिरको अगाडि प्रहरी चौकीकै सामान्य मृत फेला पर्यो।
सुकना सदाको अर्धनग्न शरीर। सरकारले गिरफ्तार गर्यो एकवाल पासवानलाई। उसले रुँदै भन्यो, सरकार हम तो रिक्सावाला आदमी, अकेरे लेल प्रेमपत्र लेखेके इन्तजार में छेलु बैया सासे। सरकारले घेरा हाल्यो गाउँलाई, गाउँले बयान दियो, हजुर सुकना कलाकार थिए, उसको आवाजमा जादु थियो, गायिका बन्छु भन्दै शून्य बनाएर गएकी थिए सहर। सरकारले समायो सहरलाई, सहरले बयान दियो, श्रीमान जेब्रा झोलामा गीतको कापी बोकेर बास खोज्दै भौतारिन्थे दिनभरि। साँझ आएर ऊ त्यो गल्लीमा धुमधुम्ती एक्लै बस्थे। सरकारले पक्राउ पुर्जी थमायो गल्लीलाई, गल्लीले बयान दियो, देताती माटोले जन्माएको जुन थिए सुकुना, क्रूर नङ्ग्राले चिथोरेर भुइँमा खसालिदियो। त्यसपछि बन्द भयो एउटा मुल्तबी मुद्दा। आज फेरि सुनियो, आज फेरि सुनियो, अदालतकै आँगनमा झुन्डिएको छ फुलमाया बिकेको शरीर। यसपटक सुसाइड नोट फेला पर्यो। नोटमा लेखिएको छ बलात्कारीको नाम राज्य। म सरस्वती राजु स्यान्ताङकै अर्को कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ सिडिओ साहब। म मनमाया नेपाली, मेरो नागरिकता बनाइदिनु पर्यो। दुवै कान देखिने पासपोर्ट साइजको फोटो, मुचुल्का, सरजिबिन र सिफारिस केही पनि छैन मसँग। छैन मसँग बाबुको नागरिकता पनि। तर म यही धरतीमा 19 वर्ष अघि जन्मिएको सत्य हो। नपत्याए सोध्नु सर त्यो एकान्त भिरको फेदीलाई, ती वनपाखा र खोला नालालाई। मेरी आमा प्रसव वेदनामा छटपटाउँदा साँची थिए उनीहरू। नपत्याए सोध्नु सर रगतका टाटा बोकेर ती निर्दयी चुच्चा ढुङ्गाहरूलाई। नपत्याए सोध्नु सर रगतका टाटा बोकेका ती निर्दयी चुच्चा ढुङ्गाहरूलाई, जसले मेरी आमालाई लखेट्दै लखेट्दै पुर्याएका थिए त्यहाँसम्म। त्यतिले पनि प्रमाण नपुगे सोध्नुहोस् सर त्यो ढलेको उत्तिसको बुढो रुखलाई, ती बाँसका जर्खरिएका झ्याङहरूलाई, ती सुकेका बनमाराका पोथ्राहरूलाई, जसका बुट्टा समाउँदै समाउँदै धेरै दिन छटपटाइरहेकी थिइन् मेरी आमा। अझै पत्याउनु भएन सर, अझै पत्याउनु भएन सर, सोध्नुहोस् मेरी मृत आमाको एकजोर दुधका लाम्टालाई, रगत र आँसुको दहमा डुबेको चिसो काखलाई। अझै विश्वास नलागे सोध्नुहोस् सर त्यो एक्लो गोठालेको आत्मालाई, बाख्राको दुध पियाउने त्यो एक्लासे गोठलाई। त्यसपछि सोध्नुहोस् सर भाँचिएका गोठका चुकुललाई र त्यो गोठले आँसुको थोपालाई र त्यो गोठको आँसुको थोपालाई। त्यसपछि सोध्नुहोला सहरका अग्ला घरका झ्याललाई, आँसुले माझेका ती कचौरा र थालहरूलाई, हरेक दिन चित्कार निलेर बज्ने डिस्कोका धुनहरूलाई। त्यसपछि सोध्नुहोला सर बन्द कोठामा एकपछि अर्को गर्दै आउने ती राक्षस घोप्टे जुङ्गाहरूलाई। सर यी बाहेक छैनन् मसँग म जन्मिएका प्रमाण। म यही धरतीमा एउटा अक्करे भिरमा 19 वर्षअघि जन्मिएको सत्य हो, ठोस सत्य हो। म नागरिक भएको दिन जीवनमा पहिलो पटक नाच्नेछु आफ्नै लागि, जीवनमा पहिलो पटक गाउनेछु आफ्नै लागि।
मेरी आमाको हाडखोर, अनि जानेछु खोज्न मेरी आमाको हाडखोर र दिलाउनेछु मेरी आमाको अनागरिक कङ्काललाई पहिलो दर्जाको नागरिक। मेरो अस्तित्वमाथि हजार प्रश्न गर्नुभयो सिडिओ साहब, मेरो अस्तित्वमाथि हजार प्रश्न गर्नुभयो। अब तपाईँलाई म एउटा प्रश्न गर्छु सिडिओ साहब, म नागरिक भएपछि मेरी आमा जस्तै के म बलात्कृत हुनु त पर्दैन नि है? मेरो अस्तित्वमाथि हजार प्रश्न गर्नुभयो, अब तपाईँलाई म एउटा मात्रै प्रश्न गर्छु सिडिओ साहब, म नागरिक भएपछि मेरी आमा जस्तै के म अब बलात्कृत हुनुपर्ने त छैन है?